कान्छी अब यसरी दुईटा सिङमा समाएर बाइकमा चढेर जानुपर्छ क्या, भ्रुङ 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 गर्दै है।
हजुर। मिलन
मिलन भाइले उचाल्नु भएको हेर्नु त च्याङ्रा थियो, कस्तो नौलो के, फर्स्ट टाइम देखेको है।
मेरो कपाल भन्दा लामो छ क्या हो साथीहरू।
यसले हेर्नु न, यहाँसम्म चाहिँ
हो आमा हेर्नुहोस्, अब मिस नेपाल जस्तो टकटक हिँड है अब।
ओके ल,
औ।
हाम्रो भुटुवा चाहिँ चक्का लगाएर यहाँ चाहिँ ल अब टक्क लगाएर अब भुटुवा भाग लगाउनु लाउनु भएको दाइले।
तयार हुँदैछ।
ल त्यहाँ बराबर लाउने है। फेरि मैले यहाँ भिडियो गरिरहेको छु।
कसैले जोइन निकाल्नु भनेको
ल है साथीहरू, हाम्रो भाग हेर्नु त च्याङ्ग्राको मासु फर्स्ट टाइम खाँदैछौँ होइन भुटुवा।
मनी ल्याएर चाहिँ
हाई एभ्रिवान, नमस्ते जोरले, म भूमिका थापा मगर। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ धेरै समयपछि फेरि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भएकी छु। भिडियो के छ भन्नुहुन्छ भने हजुरहरूले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हाम्रो कान्छीको घरमा च्याङ्रा काट्न लागेको छ क्या, त्यही भएर मैले के कस्तो हुने रहेछ सबै भिडियोमा राख्ने छ। त्यसको लागि हजुरहरूलाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त भन्दै अब चाहिँ म बाटो बाटो जाँदैछु। मैले बाटो बाटो भिडियो स्टार्ट गरेर हिँडेको है। आज चाहिँ यता एकदम घाम लागेको छ के, अब हिजो त पानी पर्ला जस्तो भएको थियो है, आज चाहिँ घाम लागेको छ। मौसम पनि एकदम सफा भएको छ के। यहाँ चाहिँ हेर्नु कोदो छ यतापट्टि। ए हाम्रो गैँडाकोटतिर चाहिँ धान पनि पाकिसक्यो हेर्नु, त्यो मजाले धान पाकेको छ। हजुरहरूको ठाउँतिर धान पाक्यो कि पाकेन भन्नु होला। मिराज सौगात हेर्नु, पुरै साइकल रेस है, साइकल रेस गरेर चलाएर हिँडेको छु दाजुभाइ मिलेर। हेर्नु धान पनि बिस्तारै फलेको छ क्या हेर्नु। अनि त्यसपछि मौसम पनि कति क्लियर छ है। अनि के कस्तो हुन्छ सबै भिडियोमा राख्नेछ। अनि मेरो भिडियोसँगै रहेर अन्तिमसम्म हेर्नु होला। अनि भूमिका थापा मगर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गर्नु अवश्य नबिर्सिनु होला है साथीहरू। हामी चाहिँ कान्छीको घर आइपुग्न लागिसक्यो होइन। किन कान्छा? कान्छी छ होला नि त घरमै होइन? इला लागेको छ। ए हाम्रो कान्छी घर यही हो। कान्छी छ कि छैन पनि घरमा? ए कान्छी, कुकुर खै? अनि च्याङ्रा ओ म्या भनेपछि कराइरह, उसको नाम लिने बित्तिकै त्यस्तो भन्यो है। एकछिनपछि चिरिप्प पार्ने च्याङ्रा यही हो हेर्नु त, 32,000को च्याङ्रा हेर्नु साथीहरू। ओएमजी, मैले त अहिले नै हो रियलमा देखेको। यो चाहिँ पोखरादेखि लिएर आउनु भएको है हाम्रो भाइ। यो रुसी हेर्नु, रुसीले कराइरहेको हेर्नु, यो के हो भनेर होला नि। हेलो च्याङ्राजी, अब चिरिप्पै पार्नुपर्छ है बिचरा। यो पोखराबाट यता गर्मी लाग्यो होला नि त, पोखरामा त चिसो हुन्छ। पोखरा पनि मनाङ मुस्ताङबाट झारेको होला सायद। ए कति महँगो हुने रहेछ हेर्नु न साथीहरू, खसी बोका भन्दा नि यो महँगो हो क्या हेर्नु, 32,000 ड्याङ्गै तिरेर ल्याएको। हेलो, हान्छ हान्दैन होला बाबा, मलाई त डर पो लाग्छ त है। यसको सिङ हेर्नु न, हेर्नु न साथीहरू, डर पो लाग्यो त। ए सिङले होला कि कति उमेर पुग्यो भनेर थाहा हुने है। कलर पनि गरेर नक्कले रहेछ यो घरधनीको मान्छे, के चिन्छ भनेर होला के के होला है साथीहरू, मैले त चिन्नै सकेन। हेर्नु न यसरी कलर गरेको सिङमा भुत्लै भुत्ला हुँदो रहेछ क्या, चौरी गाई जस्तो हुने रहेछ क्या। अब यहाँ च्याङ्रा मार्नको लागि यो च्याङ्राको यो भुत्ला भुताल्नुपर्छ नि त, त्यही भएर यहाँ खोपेमा पानी तताउने। यहाँ बाहिर पुरै सिलिन्डर फिट गरिसकेको छ। अब यहाँ तल अहिले धन्दा गर्नेहरूलाई गर्मी हुन्छ भनेर तिरपाल टाङ्ने रे।
ढुक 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 बाखा बिचरा चिसोमा बसेको भएर।
कान्छी छतमा गएछिन्। ल बोलेन है,
यो त अफ भयो ल। सानो हो क्या?
धेरै आएको बोल्यो, ठुलो भयो।
लौ लौ।
होइन, बनाउनु ठुलो बनाउनु
यस्तो त बनायो हाम्रो पार्टीको लागि यसमा त देखिन्छ।
कस्तो गनायो है सुरुमा।
अलिक सानो बनाउनु त हल्का।
अब यहाँ खोपेमा पानी तताउन लाग्यो, अब पानी तताउँदैछौँ हामीले।
फुले
ए अब तल लान खोजेकै मान्छे क्या अब यता च्याङ्रा खाने, अब च्याङ्राको मासु।
ऊ यता
रङ लाउनु लाग्नु है क्या?
उता बाबाले माग्नु भएको।
ए अब तल लाने अब।
अब काटेर खानुपर्छ।
हेर्नु त च्याङ्रा थियो, कस्तो नौलो के फर्स्ट टाइम देखेको है। पुरै ओ के अरे जाडो महिना ओढे जस्तो हिमालमा बस्ने मान्छे ओढे जस्तै उड्दो रहेछ भुत्ला। ओहो च्याङ्रा त अब चिरिप्पै पार्ने भयो है।
ठिक छ नि, ठिक छ, ठिक छ है।
कति किलो जति छ होला भाइ?
ओ कान्छी, यस्तो कुरा गरेर माथि छोडिदियो के छ त?
गिरी भाइ कति किलो जति छ?
यस्तो कराएर यसले कम
त्यही त नि डिस्टर्ब गर्ने रहेछ यो। चुप कराएको कराएको हेर्नु न खोरभित्र बसेर। कान्छी हजुर
कान्छी हजुर
ऊ ल्याउ न, त्यो दाइजूमा छ होला क्या भूत, ऊ त्यो जुटवाला बोरा ल्याउ न मिलन, त्यो जुटवाला बोरा ल्याउ त, ढाक्ने रहेछ कि नढाक्ने त
यसरी दुईटा सिङमा समाएर बाइकमा चढेर जानुपर्छ क्या, भ्रुङ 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 गर्दै है।
बस न बस।
भन्दा
डर लाग्छ है।
यसको के साथीहरू हेर्नु त, सानो सानो यस्तो के अरे उन
यस्तो रुवा जस्तै यसैको होला कि कपडा उन्ने है? कपडा बनाउँछ बनाउँदैन भेडाको जस्तै।
यसको मासु त छाला त कहाँ हो कहाँ हो।
अनि के यस्तो
कपाल हेर्नु त कति लामो, आमा मान्छेको जस्तै लामो।
के
दुईचोटि बाँधिदेऊ न,
यो त बिक्छ होला है कान्छी यो भुतलाई।
दुईचोटि बाँधिदेऊ न। ऊ दौड्यो। अब भूमिकालाई देखेको त अब दौड्यो, यसले मलाई खान्छ भनेर दौड्यो।
के
म
मिलन भाइले उचाल्नु भयो
ल ल त ल यसरी
अगाडि मुख निकाल्नु खिच्नु कि
अगाडिसम्मको
फोटो खिच्ने भनेर पोज दिँदै बस्नु भएको।
ल ल सिङ्गल खिच्नु ल। ल भूमिका म्यामले चाहिँ यहाँ अध्यक्ष हो यो चाहिँ। यो अध्यक्षले चाहिँ नाम लेख्न लाग्छ कति कति केजी मासु खाने भनेर, कसले खाने भनेर होइन।
हिमालमा बसेको चाहिँ यहाँ
ल मेरो लेख्देऊ 2 केजी, तिम्रो 1 केजी, हामी तिनवटा 3 केजी भयो।
हो
ल अब यता आउनु त। यिनले चाहिँ खतरा लेख्छ नि फेरि।
छैन उठेर
यो चाहिँ रिसाएर हेरे, अब यिनीहरूले हामीलाई काटेर खान्छ भनेर। यी हेर्नु त आँखा कसरी हेरे, यी रिसाएर हान्छ क्या हो। नरिसाई है, यो छुन नि देखाएन ऊ रिसाएर ऊ हान्ने भनेर। हाम्रो चाहिँ पानी उम्लिसक्यो।
राजु राखिदिनु हो भाइ,
यी काट्ने मान्छे चाहिँ कहाँ कहाँ पुगेछन्।
सरलाई
ल भूमिका
सरलाई त भयो। हजुर
अरू अरू पठाउनु है, सोध्दैछ मैले।
कति केजी उठ्यो?
2 3 4 5 6 7 8 9 10 केजी उठेछ कान्छी।
10 केजी उठ्यो।
कति भाग लाउने हो कि नि 32,000को है।
15 केजी उठ्यो।
कति केजी हुन्छ जस्तो लाग्छ त तिमीलाई?
अब यहाँ उठाउँदैछ खै
यसो गेस गर न, अस्ति बोकाएको जस्तो।
यसको त आधा पुरानो त गइसक्यो होला।
16-17 किलो त हुन्छ कि बा,
16-17मा एउटा राख्नु, 16 कि 17 राख्नु?
कति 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 बिला काट्ने?
16 राख्ने।
16 राखौँ ल।
ल दाइ कति केजी होला?
16 कि 17 बिला? 17 बिला।
17 किलो होला। ल हजुरले भन्नु त कति केजी होला?
यो त 15-16 केजी होला।
ल 15-16 केजी। कसले भनेको मिल्दो रहेछ है साथीहरू, फेरि रिसाएर हेरे यिनीहरू पापीले हामीलाई खाने भनेर। मासुको खास महत्त्व के रे दाइ, ल भनिदिनु त।
महत्त्व भनेको यसको महत्त्व भनेको हिमालमा बस्ने, हिमालको जडीबुटी खाने, हिमालको एकदम जडीबुटी के अरे पखन बेदुरु त्यहाँबाट यसको त्यो भन्छन् के अरे त्यो सबै खाएर एकदम त्यो भएको हो कि यो
ल हजुर हजुर,
त्यही
ए हो,
महत्त्व।
भएर यो मासु खाँदाखेरि औषधि हुन्छ होइन।
यो औषधि धेरै शरीरलाई धेरै धेरै फाइदा।
फेरि दबाईको काम गर्छ कि यो खाएपछि दबाई खानै पर्दैन मान्छे, त्यसै अरू त्यो हुन्छ।
हो है, हो है।
भाँडा ल्या, भाँडा
ल हेर्नुहोस् है, यसको महत्त्व चाहिँ यति धेरै रहेछ साथीहरू। अनि हजुरहरूले पनि खाएर हेर्नु होला।
हालिहाल्नु न, म गइहाल्छु।
ल अनि तिमीले के सिक्यौ ल भन।
भाँडा
अब यो मासु खाँदाखेरि औषधि हुने रहेछ, हेल्दी हुन्छ अरे शरीरलाई भनेपछि ल म पनि फुर्तिलो
सुनको गुली
अब हामी हेल्दीको हेल्दी हुने भयो।
हुने भयो। के अन्त यसको भुटा झन् कस्तो हुन्छ होला है साथीहरू, म त त्यही सोचमै छु के।
भागमा
अब अहिले खाएर है।
अहिले म भिडियोमा देखाउने छु कसरी पकाउनु रहेछ, खाएको पनि हेर्नु होला होइन। अब काटकुट पार्नको लागि हेर्नु पुरै तल अचानो राखेर खुकुरी लिएर बस्नु भएको हेर्नु, सबैजना यहाँ जम्मा भइसक्नु भएको काटकुट पार्नको लागि पनि।
अलिक सानो काम होइन, म लिएर आउँछु।
एउटा चिल ल्याएर आउनु अलि लामो
त्यहाँ हाम्रो भाइ त्यहाँ छ कि
त्यो ल्याएर आउनु।
बाँस एउटा काठै ल्याए पनि हुन्छ।
घाँटीमा त्यसरी धुनुपर्छ।
होइन यो रम पन्छाएको
ए रमपन छाकेर
रम पन्छाएको
ए
सधैँभरि बाख्रा काट्ने तपाईँहरूले होइन,
हजुर सधैँ त काटिहाल्नु
तपाईँहरू त्यो उहाँको के उहाँको
एक प्लेट चाहिन्छ होला है सर।
उहाँको।
ए हाम्रो घरको फुल। ओ भूमिका, भुरभुरे लिएर आएको
हजुर अब पोल्ने, त्यो पानीले मात्र नधुने ठाउँमा यो भुरभुरेले पोल्ने मजाले आगो लगाएर भुर्र पार्ने, ग्यासमा
हो।
पानी तताउने नि भन्नु है, म लगाइहाल्छु आगो।
राखेर जोर लगाइदियो।
होइन अब भोलि लगाउने।
यहाँबाट यहाँ दुःख छ
भुरभुरे लाउन
यता तल पर्छ।
तपाईँको
सुरु भयो।
त्यो पनि चलाउने नि हो।
पानी जोडेर अब त्यो
सिङ निकालेर सजाएर राख्ने सिङलाई भित्तामा।
हो, यो सिङ निकालेर अनि बल्ल हो।
2 किलो भन्दैछु मैले।
हाम्रो चाहिँ भ्याइयो। यी हेर्नु कति सफा भइसक्यो।
मैले 3 किलो लैजान्छु क्या दुईजना मिलेर हुन्न?
एउटा काँटी काँटी हान्नुलाई
वा यहाँ हाम्रो भित्तामा टाँस्नुपर्छ यसरी साथीहरू। भूमिका दी ल, यिनी चाहिँ मिस नेपालले क्राउन लाहा हो।
अब म उठ्ने भयो सिङ।
अब मिस नेपाल जस्तो टकटक हिँड है अब।
के ल
तिमीले त
औ हामीलाई जलाउला।
त्यसरी खुट्टा टुक्र्याउँदै हुनुहुन्छ। अब बच्चालाई तेल लाए जस्तो यसरी मजाले बेसार दल्ने यसरी।
बाबु यो अगाडि जानु।
ठिक छ ल।
यहीँ त यस्तो लाग्छ माटो बालुवा।
ल्याउनु त ल,
ल।
उठा उठा उठा।
सुकुटी पारेर खानु भएको कति मिठो हुन्थ्यो है।
के
यो दुइटा साम्रा लिएर भाग्नुपर्छ क्या, एउटाको 10-10 हजार होला यो।
चिरिप्प गरेर अब क्या 32,000 भनेपछि त हो 10,000को हिसाबले।
ए त्यो त हो, त्यो त दिए नि हुन्छ, केही
क्या है।
बल लगाउँदाखेरि त काम्नु भएको क्या हो दाइ?
हुँदैन।
एकदम बुढो भएर होला कि एकदम
बफाउने
ए यसलाई कहिले बखाएर बस्नु,
ए छिप्पेको भएर है।
चिप्पेको भएर।
समाइदिनु न तपाईँले।
होइन,
यो त दाँतले काटिहाल्छ क्या, जोर लाउनु न।
ए
एक्लै बनाउने हो, एक्लै बनाउने ठिक हो।
ए
एक्लै बनाउँछ यो दाँतले चट्टै बनाइहाल्छ यसले त।
ए
यो ठिकै देख्यो, कति सही लिएर आइदिएँ।
फेरि फर्किन्छ क्या।
लाउनु,
आन्द्रा भुँडी सफा गर्दै हुनुहुन्छ यता। फेरि यता यो मरमसलाको लागि यहाँ
मैले काट्ने, तिमी कुकमेन हो फेरि।
प्याज मैले पकाउने र कान्छीले काट्ने है नि कान्छी।
हजुर
ल
यति हाल्नु त पुग्छ होला है।
धेरै। अब भुटुवा पकाउने हो कान्छी।
हुन्छ हुन्छ हुन्छ, धेरै मोटो छ यहाँ। त्यति हालेर प्याज मात्र रमाइलो रमाइलो भयो हुन्छ।
अब यो फोर्न पर्ने धेरै छैन, यो फोर्न पर्ने धेरै छैन। यो
हजुर
पर्खनु अहिले प्याज त खरियो भने हालौँ ल।
होइन यो त खरिदिसके
हँ
खरे क्या
खरिदिसके।
प्याज राख्ने सबै राखौँ है।
अँ सबै राख्नु।
अँ सबै राख्नु।
एकछिन गरेर पछाडिहरूमा
के हेर्ने
पछाडिहरूमा
1 केजी प्याज राखेको होइन, कति धेरै भयो।
ल भयो ल।
यहाँ मिलाएर हाल्नु न, यहाँ मिलाएर हाल्नु कि।
अलिकति राख्ने त्यहाँ नपुगेकोलाई किलो किलो गरेर दिने हो।
अलिक बढी राख्नु।
एउटाको हिस्सा
यो चाहिँ पग्ले पग्लेर झरे यहाँ, तप तप झरे।
बाहिर सोध्नु भएको दाइ।
ल जहिले नि उनी हो भान्से, मिठो बनाउँछु नि त्यही भएर।
मैले यति हाल्ने।
यति हल्ला छ साथीहरू, इग्नोर गर्नु है यो हल्लालाई, माया गरेर हेरिदिनुहोस्। धेरै मान्छे भएपछि धेरै कुरा हुन्छ अनि धेरै बोलिन्छ है। हेर्नुहोस् कतिजना छ, गर्नुहोस् है तपाईँहरूले, कति हल्ला भएको नभन्नु है।
रमाइलो छ हामीलाई। दसैँ गइसक्यो, अब तिहार आउन लाख, अब तिहारको रमाइलो हो अब यो।
रमाइलो छ।
हालिदिउँ यो।
हजुर हुन्छ।
भएन पाक्छ यसो,
अलि रातो भयो कि त्यो भयो?
क्यारो बोलाउनु न बाबु, क्यारो
होइन पाक्छ यसो। ल यसरी खाने क्याङ्ग्रा माछा।
यहाँ हाम्रो अङ्कलले हाल्नुभयो।
नमाथि मैले भनेको माने फेरि अहिले भनेको जस्तो घाममा कहीँ जाने।
यो भुटुवा मात्रै खाए नि औषधि हुन्छ होइन?
खाने भए आउनु हाम्रो घर।
भुटुवा, च्याङ्ग्राको भुटुवा पाक्दैछ, खाने भए आउनु होला गाइजहरू।
ऊ अर्को मान्छे छ कपाल, यो च्याङ्राको कपाल मान्छेको कपाल भन्दा नि लामो हो के।
लामो छ त्यसलाई हाल।
हेर्नु पर्यो नि होइन?
यो उसके त्यो लामो लामो कपाल भएर झन् सजिलो भयो है। हेर्नु त, वा कति मिठो होला है। हेर्नु त यहाँ के के छ साथीहरू, हेर्नुहोस् हेर्नु।
भुटुवामा सबै मिक्स हुन्छ, मिठो हुन्छ होइन? जोख्दै हुनुहुन्छ। कोहीमा 1 केजी पुगेछ, कोहीमा फेरि 980 ग्राम पुगेको छ है।
1 किलो बनाउनु ल,
ट्याक्कै एक केजी पुर्याउने रे,
95 भयो,
ट्याक्कै पुग्यो, 105।
ठ्याक्कै 1 केजी बनाउनु ल। यसो बाट दिनु
ल ल
अरू त सबै
ल है, ट्याक्कै 17 केजी पुग्यो।
ल। कुलेलाई लेखाइन के अरे? कुलेलाई लेखाइन
मासु 16 केजी भनेको थियो,
होइन, हाम्रो फुपूलाई र फुले अङ्कललाई आइहाल्यो।
17 किलो पुग्यो, 1 किलो बढी भएछ है साथीहरू।
हो, त्यसबाट एउटा फर्मुला, त्यहीँबाट
16 केजी भनेको त 17 केजी पुग्यो। हाम्रो भुटुवा चाहिँ चट्ट लगाएर हेर्नुहोस् है, रेडी हुँदैछ,
तयार हुँदैछ। तयार
पाक्दैछ। कसलाई मनपर्छ है भुटुवा भन्नु?
च्याङ्ग्राको भुटुवा,
अब यो सलाई गाईको यहीँ छ नि यहीँ।
म मोमो बस्न आउँछ।
यसो गुम्बा खाएको च्याङ्ग्राको भुट्टा भनौँ न, यसो गुम्बा।
ए हो,
यसो गुम्बा खाने हुन्छ त, जहाँ यसो गुम्बा हुन्छ नि त्यो ठाउँको यो च्याङ्रो।
ए मनाङ मुस्ताङतिर होइन?
मनाङ मुस्ताङको जहाँ याक पाइन्छ नि, याक चौरी गाई हो, त्यो ठाउँको यो च्याङ्रो।
ए नुन कति राखेको नि?
चाख्नु त ल।
म त चाख्दैन। ठिकै भयो, कम छ है, मैले अहिले थोरै राखेको छु क्या,
कम छ नुन, नुन कम छ त, र चढाइदिएको भएन।
नुन थोरै राखेको छु क्या, मैले चाख्नु होला कस्तो छ।
हुन्छ हुन्छ, नुन कम्ती भयो।
है दाइ, मैले होइन यसमा हालिदिउँ।
नुन थोरै राखेको,
यो दिउँ हजुरलाई।
अझै पुग्दैन होला, कमै भयो त, अझै राख्नु अलिकति।
300को खुकुरी यसमा डबल गर्नु ल।
धेरै चर्को हुँदैन, भएन।
ल हेर्नु त।
ल अब टक्क लगाएर अब भुटुवा भाग लगाउन लाउनु भएको दाइले झाडु नि यतै राख्नु भएछ
ल एउटा हुन्छ ल,
त्यो लोकल ल्याइदिनु, गिलास ल्याइदिनु, यतै
होइन?
हामीलाई पानीलाई चिसो खानलाई चिसो दिनु।
तपाईँले दिनु न एकजना।
ल ए कान्छीले फेरि यहाँ भाग लाउँदै चिउरा राख्दै राखिछिन् कान्छीले।
एकछिन ऊ त्यसले दिन्छ क्या,
ए दाइलाई दाइ दाइ भएपछि ढुक्क भएर बस।
ल त्यहाँ बराबर लाउने है, फेरि मैले यहाँ भिडियो गरिरहेको छु,
ल कसैले गिलास हाल्नु न ल।
ऊ त्यहाँ पसलमा लिन जानुपर्छ।
बराबर ट्याक्का।
के ल्याउनु पर्यो?
स्प्राइट
त रमाइलो गरेर यहाँ खाना लाउनु भएको छ सबैजना।
भाइ, ल बस्नु भाइ।
ल ल दाइ।
चिसो भनेकै कोका कोला भन्दै राख्नु भएको हो तिन पानी होइन?
पानी हो कोका कोला।
राम्रो बन्छ।
ल है त, ल ल ल ल,
कस्तो भयो खानु?
अलि त्यो भएन कि अलि टिकटक मिलेन, कता हो टिकटक गराउनु ल अलि मजाले।
यहाँ पहिला गिलास यस्तो रेडी पारेर राख्ने हो।
भाइ हाम्रो ससुरोबालाई बोलायो खै त नि, ससुरोबालाई।
दिउँ कान्छी।
हाम्रो ड्याडीलाई खै बोलाएको लाज के अरे, ए लाज
तपाईँको हो र, ससुरोबालाई बोलाउनु पर्छ नि त।
कान्छी बाबालाई बोलाइदिनुहोस्।
भनेको के
ल ल ल, ओहो ससुरबाको खता आइपुरा रहेछ ल।
उता
मिलन भाइ तपाईँले बस्नु न।
ओहो ससुरबा हजुरको त आइपुरा रहेछ ल। ससुरबालाई बोलाउनु भन्दा भन्दै आइहाल्नु भयो ल।
हो
ल आउनु आउनु,
लाउनु।
बस्नुलाई यस्तो जग्गा मिलेर ल,
कुर्सी ल्याएर कान्छी बाबा।
किन टोकरीमा राख्ने तपाईँलाई?
ठ्याक्क सही टाइममा आउनुभयो ल।
उहाँलाई फेरि टोकरीमा रे उहाँलाई।
कसलाई टपरीमा चाहियो रे?
हजुर, यो तपाईँलाई होला नि, बच्चाहरूलाई हो क्या यो, बच्चाहरूलाई दिनु, त्यहाँ थुप्रै बच्चाहरू छ।
अलिकति हामीले बहिनीलाई त पैसा लगानी गर्नेलाई राख्ने है त अलिकति है।
त्यो नराख्ने रे,
टपरीमा नखाने भनेको कसले?
त्यो अङ्कललाई हो कि।
ए यो नखाने भोलि नखाने रे। कसले टपरी खाने? टपरीमा
मिलन भाइ लाउने टोकरी।
टपरीमा
भयो अङ्कल, अङ्कल तपाईँलाई
कसले यो टपरीमा भनेको?
मिठो छ कि छैन? मिठो छ है।
एकदम स्पेसल छ।
ल अब कान्छीले यता चिसो हाल्दैछिन्। कान्छी अब को खाने भए?
हजुर अलि धेरै खाऊ न।
हजुर चिसो भनेकै कोका कोला
रोटी खाएर मलाई होसै नभए पनि मलाई एकछिनमा राख्दै हुन्छ।
मिठो छ?
हाम्रो जोइन नजुन निकाल्नु भएछ
ल है साथीहरू, हाम्रो भाग हेर्नु त च्याङ्ग्राको मासु फर्स्ट टाइम खाँदैछौँ होइन भुटुवा।
ल, मनी ल्याएर है।
जन्मेर यत्रो भयो बल्ल खाँदैछ।
कस्तो हुने रहेछ चाखौँ है कान्छी, खाए ल साथीहरू।
सबै चलाएर दिइरहेको छु।
कान्छी टिकट भयो।
दिइरहेको है।
अब खाएर भ्यायो साथीहरू, अब भाँडा माझ्नु पऱ्यो नि त, मजाले खायो च्याङ्ग्राको मासु फर्स्ट टाइम खाँदैछु, मिठो लाग्यो च्याङ्ग्राको भुटुवा, मासु पनि मिठो हुने रहेछ।
केही छैन। कसको भने
फर्स्ट टाइम खाँदाखेरि पनि मिठो लाग्यो क्या।
मैले साइकल लिएर आएको छु त, अनि मैले साइकल
अब भाँडा माझ्नु पर्यो,
खाँदा त मिठो हो नि, भाँडा माझ्न पर्ने है।
त्यही त नि,
झ्याउ।
मैले खाएर दुई गिलास त्यहाँ 8वटा क्वार्टर खाएर
खाँदाखेरि चाहिँ मिठो भएको थियो, भाँडा माझ्दाखेरि नमिठो भएको छ कान्छी है।
अँ के अँ
चाहिँ 8वटा बियर खाएर पनि सेट चाहिँ यहीँ सेट चाहिँ
यो चाहिँ बाख्रा खसीको मासु जस्तै धेरै बोसो हुने रहेछ क्या है।
हो कि त्यो चाहिँ
अलि धेरै बोसो हुँदो रहेछ त नि।
छिट्टो जम्ने रहेछ क्या।
तर टेस्ट चाहिँ फरक नि, मिठो।
खाँदा नि मासु पनि कस्तो मिठो, मजाले खान सक्ने क्या है, छिट्टो बोसो जमेर मात्रै।
हामीले त यसो खसी बुढा बाख्री खाइरहेको है। त्यो हामीले मैले त अहिले भनेको दाइलाई भनेको मेरो दाइ ल हजुर तिन दाइ हामी माइलो मात्रै थिएन।
आफूभन्दा कराई ठुलो छ।
योभन्दा त्यो पनि अझ हेर न कान्छी, यो नि ठुलो छ नि है।
अँ के अनि
ल्याएर भनेको 15-20 जना के हो भन्दा
मेरो बानीहरू गरेर
कस्तो रे? अघि आफ्नो आफ्नो बानी हो नि के?
यसो गरेर बल लगाउने के, एउटा जिब्रो निकाल्ने अनि मजाले बल लगाउने बानी।
अँ हो त नि।
एक किलो मासु पऱ्यो त यो।
सोही हान्नु भने 18 किलो हुन्छ। हामी दुई भाइले हुन्थ्यो भने, तपाईँ हामी तिनजनाले हुन्थ्यो भने 18 किलो चाहिँ हुन्थ्यो त्यो मासु।
ओ आफूभन्दा ठुलो भाँडा मस्काइछिन्।
हात गलेर हेरे कान्छी, हैरान भएको छु म त।
अँ के अझ भोलि कति दुःख हुने हो है छोरोको बर्थडे। सबै ठुली मम्मीहरू आएर घरमा काम गर्न पर्छ।
भोलि हाम्रो मिराजको बर्थडे हो। जिब्रो निकाली निकाली
हँ
जिब्रो निकाली निकाली।
हैसे हैसे भन्दै है।
ए अब यो मासु पकाएर खाने भनेर काट्दैछौँ है। अँधेरो भइसक्यो राति राति।
दसैँ ल्याइरहेको छ केटाहरूलाई। हामी पनि मगर समाज बसेर मगर जस्तै हो, रमाइलो गर्ने खाने।
दसैँ गइसक्यो, तिहार आउनेछ बाँकी।
तिहार आउनु बाँकी छ।
अब दसैँ बल्ल अब आज बिदा गरियो, 10 दिन गाउँतिर बसेर रमाइलो गरेर आइयो।
दसैँ प्लस तिहारको रमाइलो गर्दैछ। हेर्नु साथीहरू, मासु पकाएर फेरि खाँदाखेरि त एकदम ढिलो भयो के है, राति भयो। अब त्यही आजको भिडियो चाहिँ आज हामीले मासु च्याङ्रा होइन, च्याङ्राको मासु च्याङ्रा काटेर भुटुवा पकाएर खाएर एकछिन नाचेर रमाइलो गरेर अनि फेरि पछि फेरि मासु पकाएर खाएर आएको। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई हेरेर कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। अनि हामीले चाहिँ फर्स्ट टाइम होइन, मैले पनि अनि सबैजनाले हाम्रो बहिनीहरूले पनि सबैले फर्स्ट टाइम च्याङ्राको मासु खाएको, त्यहाँ मिठो हुने रहेछ क्या। अनि भुटुवा चाहिँ अलिक छिटो खाएन भने चाहिँ अलि मोटो भएर छिट्टै बोसो अलिअलि जमेर के हुँदो रहेछ, नत्र मासु चाहिँ लास्टै मिठो हुने रहेछ। अनि त्यही हो, आजको भिडियो हेरेर कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, bye bye, love you all, good night, bye bye.